सुन्नुभयो होइन?
हिजो प्रचण्ड आउँदा दुई दिया दिएका थिए नि, पहिलो संविधान सभामा विकास भयो। र जस्तो बिरुवा रोप्नुहुन्छ त्यस्तै फल्छ। विषको वृक्ष रोपेर अमृत फल्दैन। नेपाली जनता अपराधीलाई मात्रै पत्याउँछ, दुवैतर्फ अपराधी छन्। फेरि आज बिहानको 4 बजेवालामा पनि सहकारी ठग र लुसिफर छन्, सिंहदरबार डढाउने। अब डाइरेक्ट कन्फ्रन्टेसन हुने भयो। यो सिंहदरबार डढाउने, सर्वोच्च डढाउने र 23 र 24 गतेको को को रहेछन् भनेर बालेन शाहका पछाडि रवि लागे। अब मेरो जानकारी अनुसार यसको पछाडि प्रचण्ड पनि लाग्छ, प्रचण्ड पनि यसैभित्र सामेल हुन्छ। अर्कोतर्फ काङ्ग्रेस र एमाले हुने भयो। अब नेपाली जनतालाई समस्या के पर्यो भने एकातर्फ कालीदह, एकातर्फ अजिङ्गर, हेर्नुहोस् है, बिचमा नेपाली जनता छ। अब यो मोडल चाहिँ कुन मोडल हो भन्दाखेरि युक्रेनको मोडल हो यो। आज बिहान 4 बजेको रवि र बालेनको मोडल चाहिँ युक्रेन मोडल। सामान्य एउटा चाहिँ तपाईँको टेलिभिजन प्रस्तोता तपाईँको जेलेन्स्कीलाई त्यो अगाडिको राष्ट्रपतिलाई मारेर उसले असंलग्न परराष्ट्र नीतिमा म कुनै नेटोमा जान्न भन्दा भन्दै बाध्य बनाएर नेटोमा जान गएर देश ध्वस्त पार्यो। आज पनि पत्रिकामा, सामाजिक सञ्जालमा कि उसको राजधानीमा रुसले ध्वस्त पारेको फोटो देखिन्छ। अब यी त त्यही मोडलवाला हुन्। अब त्यसले चाहिँ के गर्छ भने यहाँ चाहिँ विदेशी सेना बढी युरोपका सेना अथवा अमेरिकन सेना ल्याएर यहाँ अगाडा बनाउँछ। अब सँगसँगै आज भारतले बङ्गलादेश आक्रमण गर्यो, 30-32 किलोमिटर उसले कब्जा गरिसक्यो। अबको युद्ध दक्षिण एसियामा सुरु हुँदैछ। त्यो त सिधै छ, अमेरिका, त्यसपछि पाकिस्तान, अनि को को कता कता जाने हुन्, चाइना भारततिर आउने कि बङ्गलादेशतिर जाने। त्यसैले धेरै घटनाक्रम हेर्दा अब यो दक्षिण एसियामा नेपालबाट अर्को अशान्तिको बिउ रोपिँदैछ। यो आज बिहानको 4 बजेको जुन तपाईँको सम्झौता छ, यो ठ्याक्कै जेलेन्स्की मोडल हो। यसले देश पनि ध्वस्त पार्छ, अमेरिकन सेना पनि ल्याएर राख्छ। त्यो भएको कारणले ठन्डा दिमागले नेपाली जनता सोचौँ, भ्रष्टाचारीलाई राख्ने कि देशद्रोहीलाई राख्ने कि देश समाप्त पार्ने, यो चाहिँ तपाईँको यो दारीवालालाई, दुईटा मान्छेबाट नेपाली जनताले सचेत हुनु पर्यो। एउटा दारी पाल्ने, एउटा राष्ट्रिय झन्डा ओढ्ने। अहिलेको प्रधानमन्त्री सुशीला कार्की 24 गते संसद भवनमा गएर राष्ट्रिय झन्डा ओढेको थियो। बालेन पनि राष्ट्रिय झन्डावाला मान्छे हो, रवि लामिछाने पनि राष्ट्रिय झन्डावाला मान्छे हो, अहिलेको ओम अर्याल पनि राष्ट्रिय झन्डा ओढेर युरोपियन युनियनको अफिसमा बसेर सिंहदरबार डढाएको हेर्ने। नक्कलीले सक्कली हुनका लागि उसले बढी राष्ट्रवादी देखिनुपर्छ। बालेन पनि तपाईँको राष्ट्रिय झन्डा ओढेर देश समाप्त पार्ने, रविका त सहकारी समाप्त पार्ने, अनि यस्तै यस्तै चाहिँ तपाईँको सुशीला कार्की पनि तपाईँको चाहिँ सिंहदरबार डढाएर उपलब्धि मनाएर चुनाव गराएर हिँड्ने। त्यसैले दुईटा खतराका घन्टी बजे। यो जम्मै विदेशीको चलखेलको परिणाम हो। रातारात रवि लामिछाने यस्ता सहकारीमा 500 मान्छे दुनियाँ होला, ती जम्मै सहकारीलाई अदालतले यसरी छोड्ने अनुमति दिन्छ त?
अदालतले छोडिदियो त,
छोडिदियो त। अदालत के चोखो छ त? अदालत कहाँबाट परिचालन भएको? त्यसै जनताले अदालतलाई तपाईँको चाहिँ आगजनी गरेको हो त।
यो अदालतबाट पनि स्वतन्त्र निष्पक्ष न्याय हुँदैन।
भएको भए त यो हालत हुँदै हुँदैन थियो। एउटै अदालत र अख्तियारको दुरुपयोग मात्रै निष्पक्ष भइदिएको भए यस्तो परिस्थिति आउँदै आउँदैन थियो। यी दुइटै निकाय के हो भने सरकार र पार्टीको निर्देशनमा चले, जसको परिणाम हामी भोग्दैछौँ।
हिजो मात्रै केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड र अहिलेको प्रधानमन्त्री सुशीला कार्कीको छलफल भयो। अब चुनावमा जान्छ देश, शेरबहादुर देउवाले भनिसके।
राम्रो त चुनाव गराएर हो।
अब चुनावको माहौल बन्दै गर्दाखेरि यता नयाँहरू मिल्दैछन्, पुरानाहरू पनि मिल्लान्।
त्यसो भए मलाई दीपावली गर्नुहोस् न त भरे बेलुका घर आयो। नेपालमा कहिल्यै निर्वाचन नभएको थियो, ठुलो उपलब्धि हुने भयो निर्वाचन भयो भनेर। नेपालमा समस्या निर्वाचनको, दुईचोटि संविधान सभा चुनाव गऱ्यौँ, के हात लाग्यो?
ए चुनावले समस्याको समाधान गर्दैन।
दुईचोटि समाधान हुँदैन, साधन खराब छ।
यो खराब संविधान अन्तर्गत चुनाव गराएर कहिल्यै बहुमतको सरकार हुँदैन।
तर बालेन शाहले त संविधान बेस्ट छ भने त
त्यही कारणले त चाहिँ तपाईँको यो खराब मान्छे हो भन्दैछु त। संसारमा विकसित भएका देश हेर्नुहोस्, जुन देशमा एउटा मान्छेले 10-15 वर्ष 20 वर्ष शासन गर्न पाएपछि मात्रै देश विकास हुन्छ। मलेसिया दिनुहोस्, तपाईँको चाहिँ भारत हेर्नुहोस्, स्विजरल्यान्ड हेर्नुहोस्, चीन हेर्नुहोस्, जहाँ जहाँ स्थायित्व छ त्यहाँ विकास हुन्छ।
चीन
जहाँ जहाँ वर्ष वर्ष दिनमा सरकार फेरिन्छन्, हामीहरूले 7वटा संविधान फेरिसक्यौँ। यो संविधानमा कहिल्यै बहुमतको सरकार बन्दैन। यो निर्वाचन प्रणाली यो सरकारले चेन्ज गरो त। रामचन्द्र पौडेलले जुक्ति लाएर जोगाइदिएको संविधानले नेपाललाई युक्रेन बनाइदियो भने सुशीला कार्की र रामचन्द्र पौडेलको जिम्मा हो कि होइन? हेर्नुहोस् त यहाँ खेल कहाँ छ। यत्रो धनजनको क्षति भयो, 200वटा त नेताका घर डढे, पार्टी कार्यालय डढे, सर्वोच्च आठ डढो, जिल्ला अदालत डढो, स्थानीय निकाय डढे। कसैलाई किन डढायो मान्छेले स्थानीय निकाय? सिंहदरबार किन डढायो? संसद किन डढायो? कसैले खोज्यो? यसको कारण तत्त्व पत्ता लगायो? तपाईँ ज्वरो आएपछि त ज्वरोको कारण पत्ता लगाउनु पर्यो नि त। ज्वरोको कारण पत्ता नलाइकन अनि चाहिँ पखालाको औषधि गर्न थाल्नुभयो भने के हुन्छ? यो कारण के हो त? यो संविधानले सम्बोधन गर्छ? गर्दैन। बहुमतको सरकार हुन्छ? हुँदैन। जेनजीले 21 वर्ष पुगेकाले चुनाव लड्न पाउँछन्? भोलि त 2-3 दिन पछाडि त समानुपातिको नोमिनेसन दर्ता छ। जेनजीले 21 वर्ष जेनजीले चुनाव लड्न पाउँछन्? पाउँदैनन्। त्यसैले जनतालाई जम्मै जेनजी आन्दोलन हाइज्याक भयो। यो हाइज्याक गर्नेमा यही बालेन र काठमाडौँको टोटल नोक्सानी बालेन शाहले जिम्मा लगाउनुपर्छ, बुझाउनुपर्छ। जसले आन्दोलन गर्यो त्यो आन्दोलनको नोक्सानी क्षतिपूर्ति त त्यही आन्दोलनकारीले बुझाउनुपर्छ भनेर 3-4 घटनामा बालेन शाहले जरिवाना गरे हो नि। 23 र 24 गतेको आन्दोलनमा उसका सुरक्षा दस्ता पानी र तपाईँको चाहिँ बाँडेर हिँड्दै थिए। राजु पाण्डे तपाईँको त्यो आन्दोलनमा सामेल थियो, जम्मै सुरक्षा दस्ता संलग्न थिए। नगरपालिकाको एउटा वडा आम्दानी हुँदैन, नगरपालिकाले बनाएको त्यो फाल्छ भन्ने एउटा आम्दानी हुँदैन। कसले गरेको आन्दोलन यो? बालेन शाहले आह्वान गरेको होइन आन्दोलन। यसबाट भएको नोक्सान, सिंहदरबार डढाएको नोक्सान बालेनले बुझाउनु पर्दैन? यो प्रश्न त उठ्छ, जनताले उठाउँछन्। त्यसैले म चाहिँ के देख्छु भने खराब संविधान अन्तर्गत जस्तो सुकै राम्रो मान्छे सरकारमा ल्याउनुहोस्, फेरि बालेनलाई मैले राम्रो भने होइन है, रविलाई पनि राम्रो भनेको होइन, दुइटै अपराधमा डामिएका मान्छे हुन्, सामेल भएका मान्छे हुन्। केपी शर्मा ओलीले सुल्पा तान्ने भन्छ नि, सुल्पे धेरै मान्छेले भन्न थाले गाँजा खाएका भरमा राजनीति हुन्छ। अब गजाडी र तपाईँको सहकारी ठगलाई साथ लिएर के हुन्छ नेपालमा? हाइजाकरलाई यत्रो हेऱ्यौँ, अनि तपाईँको त्यो टाउको काट्नेलाई हेऱ्यौँ, अनि त्यहाँबाट ल्याएर तपाईँको 17,000का मार्नेलाई हेऱ्यौँ, भयो केही उपलब्धि भयो? दिनानुदिन खराब हालत हुँदैछ नि। एउटा उद्योग खोले, रोजगारी पाए, शिक्षा स्वास्थ्य निःशुल्क भयो, के भनेर सिङ्गापुर र स्विजरल्यान्ड भन्छ हुन्छ। प्रचण्डले बालुवाटार प्रकट हुँदा के भनेको थियो? एसियाको माथि पुर्याइदिन्छु भनेको थियो। अब यो देशै माथि पुर्याइदिने हो, सिद्धियो। युक्रेन जस्तो भयो भने त माथि पुग्छ। त्यसैले जनताले ठन्डा दिमागले सोच्नुहोस्।
ए युक्रेन जस्तो हुन सक्ने सम्भावना बढेर गएको छ।
बडो त दारी पालेको हेर्नु नि युक्रेनको जेलेन्स्की र यी अहिले हिजो आज बिहान मिल्ने दुईजनाका दारी हेर्नुहोस् त। अघि मैले भने दारी पाल्ने र झन्डा ओढ्नेसित खतरा, ती देशका खतरा त तपाईँको देशद्रोही हो। भयो त राम्रो। नगरपालिकामा बालेनले के गर्यो? आधी घन्टाभन्दा बढी बस्दैन, एउटा जनताले भेट्दैन, ऊ के श्रीदिन हो, उसको लिफ्ट अलग्गै छ। यस्तो अवस्थामा हामीले के गर्नु? जनताले सोच्नु पर्यो। यो संविधान हुन्जेली कृष्णजी आएर प्रधानमन्त्री भयो भने पनि केही हुँदैन, किनभने बहुमतको सरकार हुँदैन। अब 7वटा पार्टी मिल्नुपर्छ। अब त्यसैले पहिले यो 72 सालको संविधान खारेज गर्न आन्दोलन गरौँ। भदौ 23 र 24 गते संविधान खारेज भइसकेको थियो। सुशीला कार्की र रामचन्द्र पौडेल र पुष्पकमल दाहालको धोकाधाडीका कारणले नेपाली जनताले फेरि यो देशले अर्को मूल्य चुकाउनुपर्छ। किन गरे त? अघि मैले भने नि 23 र 24 गते युवाले किन विद्रोह गरे? यही बालेन्द्र यही दारीवालका लागि हो, सहकारी ठग र तपाईँको चाहिँ सुल्पा तान्नेवालाका लागि हो। के गर्छ त यो मान्छेले?
होटेल होटेलमा गएर रातभरि रक्सी खाएको देखिन्छ, पत्रकारले भन्छन्। एक ठाउँमा मान्छेलाई भेट्दैन, एउटा ठाउँमा सार्वजनिक बोल्दैन, आँखा जोदाएर काम कुरो गर्दैन। अनि यस्ता लुसिफरलाई तपाईँको जनताले प्रधानमन्त्री बनाएर के हुन्छ? त्यसैले म जनतालाई सचेत हुनुहोस् है, यो 72 सालको संविधान पहिले खारेज गरौँ, यस्तैले अपराधी छान्छ। अनि अहिले पनि जताबाट पनि अपराधी, हेर्नुहोस् त, यताबाट पनि अपराधी, उताबाट पनि अपराधी। अब मान्छे त बिलबन्दमा पऱ्यो, अपराध नभई नेपाली जनताले भोट दिँदैनन्। अहिले रेशम चौधरीका पनि लोग्ने स्वास्नी मिलेछन्, उसले पनि 8 जना पुलिस मारेपछि नेपाली जनताले 8 सिट दिए संसदमा। भनेपछि नेपालमा के बिक्छ भन्दा अपराध बिक्छ। अपराध मुक्नुको अर्थ विषको वृक्ष रोपेर अमृत फल्दैन। यो विषको वृक्ष भनेको यो संविधान हो। यो संविधान जोगाउने रामचन्द्र पौडेल हो। अहिले प्रधानमन्त्री र भूपू प्रधानमन्त्री र राष्ट्रपति बसेका छन् नि एक ठाउँ। राष्ट्रपति कार्यालय किन डढो, रामचन्द्र पौडेलको घर किन डढो, शेरबहादुर देउपाको घर किन डढो, केपी शर्मा ओलीको घर किन डढो, सिंहदरबार सर्वोच्च अदालत संसद किन डढो? केमा जनता असन्तुष्टि भए? हिजो 36 सालमा गोरखापत्र संस्थानमा आगजनी हुँदा राजा वीरेन्द्रले निर्दल र बहुदलको चुनाव गराए, जनता किन असन्तुष्टि भयो? सम्बोधन भयो नि। 46 सालमा निर्दलीय व्यवस्था विरुद्धमा जनता आए, बहुदल दिए, सम्बोधन भयो नि। परिवर्तन खोजेपछि परिवर्तनलाई सम्बोधन भयो नि। 62-63 सालमा जनताले गणतन्त्र खोजे, लैजाऊ सिङ्गापुर हुन्छ भने स्विजरल्यान्ड हुन्छ, सबले रोजगार पाउँछ, म जनताको भावनाको विपरीत हुन्न, छोडिदिए। यिनीहरूले किन नछोड्ने? रामचन्द्र पौडेलको घर र कार्यालय डढो, अघि मैले भने शेरबहादुरको डढो, केपीको डढो, फेरि यिनीहरू नै कायम किन डढे त? त्यसको कारण तत्त्व पत्ता लगाउनु परेन। त्यसैले म भन्छु नेपाल इतिहासको सबभन्दा बढी कठिन घडीमा आयो। जनताले लहै लहै गर्नु भएन। यो निर्वाचन समस्याको समाधान होइन, समस्याको जड हो। 72 सालको संविधान खारिज गर्न जनता शान्तिपूर्ण आन्दोलनमा आउनुपर्छ। यो चुनावले समस्याको समाधान गर्दैन, समस्या अझ बल्झाउँछ। यी दारीवाललाई 84को चुनावबाट 82मा 2 वर्ष हुनका लागि देशले यत्रो क्षति बिहोर्नु पर्ने, कसले मिलाइदियो त यी दारीवाललाई? एकै ठाउँको हुन् जम्मै दारीवाल। दारीवाल जति खतरा यो देशका लागि अर्को देखिँदैन। त्यसैले चुनाव होइन, यो संविधान खारेजीका लागि जनताले शान्तिपूर्ण आन्दोलन गर्नुपर्छ। जेनजीले धोका भयो, सुशीला कार्कीसँग गरेको सम्झौता पनि कार्यान्वयन भएन। त्यसैले जनताले सशक्त मतलब शान्तिपूर्ण रूपमा चुनाव बहिष्कार गर्नु पनि पर्न सक्छ है। हेर्दै जाउँ केही समय, हामी प्रष्टसँग भनौँला, यो निर्वाचनले समस्याको समाधान गर्दैन।
केही दिन अगाडि मैले अब जेनजीहरूले पनि छोडा छोडा भन्छन्, सरकार दलहरूले पनि छोडा छोडा भन्छन्, मैले छोडेँ भने देश बङ्गलादेश बन्न सक्छ, चेतावनीपूर्ण अभिव्यक्ति छ प्रधानमन्त्रीको।
अब उनले त भन्नै पर्यो नि, अब दुर्भाग्य हेर्नुहोस् त,
चुनाव भएन भने पनि देश बङ्गलादेश बन्छ अरे।
बङ्गलादेश बनाउने त उहाँ नै हो, बङ्गलादेश बनाउने उहाँ होइन। यत्रो आगजनी गरेर यही संविधान राख्ने
तर बङ्गलादेशमा त फेरि आगजनीको श्रृङ्खला सुरु भयो।
भयो त के गर्ने? यहाँ पनि त्यही हो।
अब बाह्य हस्तक्षेप त झन् बढेर जाने भयो।
अब चुनाव भएर पनि बङ्गलादेश गरिसक्यो, हमला गरिसक्यो।
अब भारतले त हमलाको चेतावनी दिइरहेछ, गरिसकेको छ।
यहाँ पनि सेनाको ब्यारेकमा आएका थिए। यसको जिम्मा जम्मै सुशीलाले लिनुपर्छ, यसको जिम्मा जम्मै रामचन्द्र पौडेलले लिनुपर्छ।
ए चीन र भारतका सेना नेपालमा नै आउन सक्छन्
आउन सक्छ त, हिजो आएको थिएन।
अस्थिरता भयो भने?
अस्थिरता भयो भने त आउँछ। अस्थिरताको जड के हो? 72 सालको संविधान। सिङ्गापुर बनाइदिन्छु भने होइन,
ए अब अमेरिका, भारत, चीनका सेनाहरू नेपालमा परेड खेल्न सक्छन्।
सेनाहरू नेपालमा आउँछ। अनि तेस्रो विश्वयुद्ध नेपालबाट सुरु हुन्छ। 72 सालको संविधान खारेज गरेर अन्तरिम संविधान ल्याएर जनताको कुरो सम्बोधन गरिदिएको भए, यी भ्रष्टाचारीलाई कारवाही गरिदिएको भए, हेर्नुहोस् त कति ठुलो षड्यन्त्र। यस्तो रविको जस्तो सहकारी ठगीमा कोही मान्छे छुट्याएको छैन। कसले छुटायो? यो देशी शक्ति त अवश्य पनि होइन। बालेन रवि मिलाउने पनि विदेशी शक्ति हो, जसले चाहिँ तपाईँको जेलेन्स्कीलाई जन्मायो नि, त्यही शक्ति हो। त्यसैले युक्रेन धेरै बढो, धेरै बढो।
ए युक्रेन बन्न सक्ने सम्भावना बढ्यो नेपाललाई।
चीन र रुस भन्नु के अरे अफगानिस्तान, रुस र अमेरिकाको द्वन्द्व होइन अफगानिस्तान। हामी चीन र अमेरिकाको द्वन्द्वमा छिर्दैनौँ। त्यो द्वन्द्व छिर्यो भने यसको जिम्मा कसले लिने? रामचन्द्र पौडेलले लिनुपर्छ, सुशीला कार्कीले लिनुपर्छ, बालनले लिनुपर्छ, रविले लिनुपर्छ र शेरबहादुर र प्रचण्डले लिनुपर्छ, केपी शर्मा ओलीले लिनुपर्छ। सिङ्गापुर बनाइदिन्छु भनेर गजाडीका गफ दिएका होइनौ तिमीहरूले? भयो, चाइनाको रेल आयो, घर घरमा ग्यास भयो, सबले रोजगार पाए, के भयो त? जिम्मेवारी छैन। बङ्गलादेशमा आन्दोलन दबाउनेलाई मृत्युदण्ड भयो, यहाँ पक्रिन पनि हिम्मत छैन, सँगै बसेर चाहिँ तपाईँको चाहिँ वार्ता गर्न थालिसके।
चिया खाने, कुन चिया खाने?
चिया सक्यो अनि के हो त? जेनजी आन्दोलन धोकामा परेन जेनजी। त्यसैले जेनजी सडकमा आउनुहोस्, तपाईँहरूको आन्दोलन, तपाईँको त्याग, तपस्या, रगत खेर गयो, यिनै दुई दारीवालका लागि होइन। त्यसैले नेपाल खतराको, नेपालमा खतराको घन्टी बज्यो, मौकैमा हामी विचार गरौँ, लहै लहैमा नलागौँ। लहै लहैमा लाग्दा प्रचण्डले के गर्यो हेर्नुहोस्, शेरबहादुरले के गर्यो हेर्नुहोस्, केपी शर्मा ओलीले के गर्यो हेर्नुहोस्। यहाँ अघि मैले भने कृष्णजी आउँदा पनि केही हुँदैन, संविधान हुन्छ नि है। यही संविधान सबभन्दा ठुलो बाधा हो।
तर अब कतिपयले त बालेन, रवि, कुलमान लगायतका मिलेपछि देश समृद्ध हुन्छ।
गर्छ
हिजो 7 बुँदे समझदारी हेर्नु भएन, 10 वर्षमा मध्यमवर्गीय देशमा पुर्याउने अरे नेपाललाई।
धेरै। सुन्नुहोस् सुन्नुहोस्, अरे सुन्नुहोस्, जे त्योभन्दा प्रचण्डले माथि पुर्याएको थिए एसियाको माथि। शेरबहादुर र केपीले के बनाइदिन्छ? स्विजरल्यान्ड बनाइदिन्छौँ, सिङ्गापुर जस्तो हुन्छ। उसले त मध्यम मात्रै बनाइदियो, मध्यम युक्रेन जस्तो मध्यम त हो कि? यिनै मान्छे खेलाडी होइनन्। पहिले भयो कि साधन खराब भएपछि 886 संसद किन चाहियो, 8वटा राष्ट्रपति किन चाहियो, 8वटा प्रधानमन्त्री किन चाहियो, जवाब देऊ। त्यसैले भन्न त जे भने पनि हुन्छ। हिजो प्रचण्ड र केपी शर्मा ओली मिल्दा एकदम बम भनेर के भनेको थियो? स्वर्ग हुने भए भन्दै नि, भयो त स्वर्ग।
जे
विषको वृक्ष रोपेर अमृत फल्दैन। यी दारीवाल जति जम्मै विषका वृक्ष हुन्, यिनीहरूबाट केही हुँदैन मेरो विचारमा। किन मैले ऐतिहासिक पृष्ठभूमि भन्दैछु। संविधान खराब भएपछि बहुमतको सरकार हुँदैन, बहुमत सरकार नभएपछि हर्स ट्रेडिङ हुन्छ, खरिद बिक्री हुन्छ, भ्रष्टाचारमा लुट खसोट हुन्छ। त्यो पनि अपराधी भएपछि मात्रै योग्यता भयो। हेर्नुहोस् है, 5वटा जिल्लामा मुद्दा बोकेर हिँडेको छ। अब हामी पनि बोल्ने।